सत्तारूढ कांग्रेस र माओवादी स्थानीय चुनावको मिति तत्काल घोषणा गर्न सहमत। मधेसी मोर्चाले भने जस्तो संविधान संशोधन हुन नसक्ने ठहर। संविधान संशोधनको विपक्षमा मतदान गर्ने राप्रपा महाधिवेशनको निर्णय। आगामी नेतृत्वको लागि 363 जनाको उम्मेदवारी, अध्यक्षमा राणा र थापा भिड्ने। कञ्चनपुरको दशगजा क्षेत्रमा निर्माणाधीन कन्भर्ट हलमा भारतीय प्रहरीको हस्तक्षेप, हतियार देखाउँदै निर्माण रोक्न चेतावनी। सिरियाको दमास्कसमा सिरियाली सेनाबाट रकेट आक्रमण, 16 जनाको मृत्यु। इराकी सुरक्षा फौजबाट इस्लामिक स्टेट नियन्त्रणमा रहेको सहरमा आक्रमण सुरु। र नेपाल र भारतबीच 15वटा सडक निर्माणका लागि ऋण सहयोग स्वीकृतिको सहमति पत्र आदान प्रदान।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन United Cements.
बढ्दैछ जोस, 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 बढ्दैछ पावर, बढ्दैछ हिम्मत, बढ्दैछ जागर, एनर्जी भरपूर।
Red Bull, the one and only energy drink.
विश्वस्तरीय टेक्नोलोजी अब नेपालमै पहिलो पटक अपनाएको छ सर्वोत्तम सिमेन्टले। डेनमार्कबाट आयातित नेपालकै एक मात्र युरोपियन VRM machine, जसले बाँड्छ सिमेन्टको हरेक कणमा 4500 ब्लेन सम्मको सर्वोत्तम क्वालिटी, जसले दिन्छ सर्वोत्तम पकड शक्ति। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम भविष्य।
अब म जस्तै तपाई पनि बन्न सक्नुहुनेछ नगदपति, किनकि बर्जर पेन्ट्सले घर रंगाउँदा 100 भन्दा बढी घर धनीहरूले पाउनुहुनेछ नगद रु 32 लाख जति। स्योर सर्टमा सबैलाई 100 square feet silk illusions free अनि बम्परमा 10 लाख रुपैयाँ। बर्जरको नगदपति। बर्जरले रंगाउँदा पाइन्छ कति? नगद रु 32 लाख जति। अब नगदपति बन्ने पालो तपाईको।
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
Experts healthy बच्चाहरूको लागि जति फ्रुट रिक्वायरमेन्ट डेली रेकमेन्ड गर्छन्, रियल मिक्स फ्रुटको एक ग्लासमा हुन्छ त्यो भन्दा दुई गुणा।
अब रियल मिक्स फ्रुटको साथै real orange, pineapple, mango, cranberry, मौसम्बी तथा अन्य फ्लेभरहरूको दुईवटा 1 लिटर प्याकको खरिदमा पाउनुहोस् एउटा आकर्षक ग्लास सित्तैमा।
मास्टर बिल्डर सिमेन्ट हरेक कणले बोकेको छ मजबुत शक्ति, अन्य विदेशी सिमेन्ट भन्दा मजबुत। विजया सिमेन्टको OPC master builder cement, building your future.
नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म सम्झना भुजेल। अब समाचार विस्तारमा। सत्तारूढ नेपाली कांग्रेस र माओवादी केन्द्र स्थानीय चुनावको मिति तत्काल घोषणा गर्न सहमत भएका छन्। बालुवाटारमा बसेको दुई दलको बैठकले मधेसी मोर्चाले भने जस्तो गरी संविधान संशोधन प्रस्ताव पारित गरी चुनावको मिति घोषणा गर्न असम्भव रहेको निष्कर्ष समेत निकालेका छन्। अमृतराज काफ्लेको रिपोर्ट।
बैठकले स्थानीय चुनावको मिति घोषणा गर्न सहमति गरेका हुन्। चुनावको मिति घोषणा गर्नु पूर्व निर्वाचन आयोग र मधेसी मोर्चासँग थप छलफल गर्ने निष्कर्ष समेत बैठकले निकालेको छ। बैठकमा स्थानीय तह पुनर्संरचना आयोगले पेश गरेको स्थानीय तहको संख्याका विषयमा ठोस निष्कर्ष निकाल्ने विषयमा समेत छलफल भएको थियो।
अब कसरी जाने भनेर केही स्ट्राटेजीहरू बनाउने भन्ने कुरा भयो।
पहाडमा भूगोलको अनुसार क्षेत्र निर्धारित हुनु पर्यो र तराईमा चाहिँ जनसङ्ख्याको आधारमा भन्ने कुरा भयो।
संविधान संशोधन प्रस्ताव पारित नभई चुनावको मिति घोषणा नगर्न मधेसी मोर्चाले निरन्तर दबाव दिँदै आएको भए पनि सत्तारूढ दलहरू भने मोर्चाले भने जसरी प्रस्ताव पारित गर्न सम्भव नभएको निष्कर्ष समेत निकालेका छन्। सत्तारूढ दलको बैठकले संविधान संशोधन प्रस्ताव समेत अघि बढाउने र निर्वाचनको मिति घोषणा गर्ने सहमति गरेका हुन्।
संविधान संशोधनको प्रक्रिया टुङ्ग्याएपछि निर्वाचन गर्ने, त्यसमा त हामी कायमै छौँ अहिले पनि। तर निर्वाचनको घोषणा, मितिको घोषणा भने संविधान संशोधनको प्रक्रिया टुङ्गो लगाएपछि मात्रै गर्ने मिल्ने स्थिति रहेन। त्यो कुरामा अहिले पनि हामी स्पष्ट भयौँ र निर्वाचनको मिति चाहिँ छिट्टै घोषणा हुन्छ, त्यसपछि संविधान संशोधनको प्रक्रिया अगाडि बढ्छ र निर्वाचन हुन्छ। यसमा चाहिँ सत्तारूढ गठबन्धनमा स्पष्ट दृष्टिकोण र छिट्टै हुन्छ, घन्टा म दिन अहिले भनिहाल्न चाहन्न। अनि मोर्चाका साथीहरूसँग हामी छलफलमै छौँ, कुराकानीमै छौँ। आन्दोलनको कार्यक्रम घोषणा गरेर जाने अपेक्षा हामीले गरेका छैनौँ, किनभने उहाँहरूसँग हाम्रो कमिटमेन्ट त संविधान संशोधनको प्रक्रिया टुङ्गो लगाएर चुनाव गर्ने भन्ने हो। त्यसमा त अहिले हामी कायमै छौँ। मूल कुरामा कायम भइसकेपछि उहाँहरूले त्यसो गर्नु चाहिँ युक्तिसङ्गत हुन्न भन्ने कुरा उहाँहरूले पनि बुझ्नुहोला।
चुनावको मिति घोषणाका विषयमा शनिबार मात्रै प्रधानमन्त्री पुष्पकमल दाहालले मधेसी मोर्चाका नेताहरूसँग छलफल गर्नुभएको थियो। मोर्चाका नेताहरूले संविधान संशोधन प्रस्ताव पारित नगरी चुनावको मिति घोषणा गरिए सरकारलाई दिएको समर्थन फिर्ता लिने र आन्दोलनमा जाने चेतावनी दिएका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्ले र सहकर्मी अक्कल कुँवरको साथमा अमृतराज काफ्ले, काठमाडौँ।
सत्ता साझेदार नेपाली कांग्रेसले वैशाखभित्र स्थानीय निर्वाचन हुनुपर्ने निष्कर्ष निकालेको छ। विकसित राजनैतिक परिस्थितिमा पार्टीले निर्वाह गर्ने भूमिकाको विषयमा आइतबार संसदीय दलको कार्यालय सिंहदरबारमा भएको छलफलमा कांग्रेसले स्थानीय निर्वाचन वैशाखभित्रै हुनुपर्ने निष्कर्षमा पुगेको छ। पदाधिकारी र पार्टीका तर्फबाट सरकारमा प्रतिनिधित्व गर्ने मन्त्रीहरूसँगको छलफलमा स्थानीय तहकी निकायको निर्वाचन भन्नेमा एकिन नगरे पनि निर्वाचन निर्विकल्प भएको ठहर गरेको हो। छलफलमा सहभागी परराष्ट्र मन्त्री एवं कांग्रेस नेता प्रकाश शरण महतले स्थानीय निकायको तहको भन्ने अझै निश्चित नभए पनि कांग्रेसले वैशाखमा निर्वाचन हुनुपर्ने निर्णय गरेको जानकारी दिनुभएको छ। स्थानीय तह पुनर्संरचनाको विषय र संविधान संशोधनका विषयमा थप छलफल गरेर अघि बढ्न सकिने कांग्रेसले जनाएको छ। त्यस्तै छलफलमा आसन्न स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनका बारेमा पनि छलफल भएको बताइएको छ। राप्रपाले अहिलेकै अवस्थामा संविधान संशोधनको विपक्षमा मतदान गर्ने निर्णय गरेको छ। वर्तमान सरकारमा सामेल भएर पनि राप्रपाले सरकारले नै ल्याएको संविधान संशोधन प्रस्तावको विपक्षमा मतदान गर्ने निर्णय गरेको हो। राजधानीमा जारी पार्टीको एकता महाधिवेशनको यथास्थितिमा संविधान संशोधनको विपक्षमा मतदान गर्ने निर्णय गरेको हो। त्यसैगरी मधेसी समस्या समाधानका लागि गम्भीर बन्दै स्थानीय चुनावको मिति घोषणा गर्ने पनि सरकारसँग माग गरेको नेता मोहन श्रेष्ठले जानकारी दिनुभयो। त्यसैगरी राप्रपाको आगामी नेतृत्वको लागि 363 जनाले आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। अध्यक्ष कमल थापा, प्रदीप विक्रम राणाको उम्मेदवारी परेको छ। राणाको अध्यक्षमा परेको उम्मेदवारी मनोनयन दर्ता गराएपछि सर्वसहमति गराउने नेतृत्वको तयारी विफल भएको छ। यद्यपि सर्वसहमतिका लागि छलफल भइरहेको नेता श्रेष्ठले जानकारी दिनुभयो। राप्रपाको 163औं सदस्यीय केन्द्रीय समितिमा 65% सदस्य निर्वाचन र 35% मनोनयन गरिनेछ। निर्वाचन 98 जना सदस्यबाट नै पदाधिकारी नियुक्त हुनेछन्। नयाँ पदाधिकारी चयनका लागि आज बिहान 8 बजेदेखि मतदान हुँदैछ। व्यवस्थापिका संसदको विकास समितिले सडक निर्माण आयोजनाहरू समयमै सम्पन्न हुन नसकेको भन्दै सरकार र मातहतका निकायको ध्यान आकर्षण गराएका छन्। सडक निर्माणसँग सम्बन्धित र सरकारवाला निकायबीच समन्वयन गरी आयोजकलाई समयमै पूरा गर्ने वातावरण बनाउन यसअघि पनि पटक पटक दिएको निर्देशन कार्यान्वयन नभएको भन्दै समितिले त्यसतर्फ गम्भीर ध्यान आकर्षण भएको जनाएको हो। हिजो सम्पन्न समितिको बैठकले सडक निर्माण एवं विस्तारका क्रममा जग्गा अधिग्रहणमा देखिएको समस्या, वातावरणीय प्रभाव मूल्याङ्कन, निर्माण सामग्रीको सहजता उपलब्धता, विस्फोटक पदार्थको उपलब्धता लगायत देखिने समस्या समाधान अझै नभएको भन्दै पुनः त्यसतर्फ सम्बन्धित निकायको ध्यान आकर्षण गराएको हो। सडक निर्माणमा ढिलासुस्ती हुनुमा निर्माण व्यवसायीहरूको लापरवाही अझै पनि प्रमुख कारणको रूपमा देखिएकाले तत्काल सबै समस्या सम्बोधन गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, रक्षा मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय र राष्ट्रिय योजना आयोगलाई निर्देशन दिएको छ। बैठकले मुलुकभरमा अहिलेसम्म 52,000 किलोमिटर मात्रै सडक सञ्चालन रहेको अवस्थामा अर्थतन्त्रलाई सक्रिय बनाउनका लागि पहिलो सडकमाथिको लगानी बढाउनु पर्ने निष्कर्ष निकाल्दै आगामी दिनमा कम्तीमा दोब्बर प्रतिशतले लगानी बढाउन पनि नेपाल सरकार तथा सडक निर्माणसँग सम्बन्धित सबै निकायलाई निर्देशन दिएको छ। बैठकमा रक्षा मन्त्री बालकृष्ण खाँडले भौतिक योजना मन्त्रालयको सहमतिमा विकास निर्माणका लागि सेनालाई दिएको रकम फ्रिज नहुने विश्वास दिलाउनुभयो। विकास बजेट खर्च हुन नसकिरहेको अवस्थामा सेनाले भने त्यसो हुन नदिएको उहाँले उल्लेख गर्नुभएको छ। रक्षा मन्त्री खाँडले समयअनुसार जिम्मेवारी सुम्पिँदै जाँदा सेनाको विकास निर्माण सम्बन्धमा क्षमता विस्तार गर्नुका साथै तालिम र अत्याधुनिक प्रविधिमा लगानी बढ्नुपर्नेमा जोड दिनुभएको थियो। समितिले नेपाली सेनाले निर्माण गरिरहेको सडकको कार्य प्रगति सम्बन्धमा सरकारवाला निकायसँग छलफल गरेको थियो। मुख्य सचिव संयोजकत्वको संघीयता कार्यान्वयन तथा प्रशासनिक पुनर्संरचना समन्वयन समितिले केन्द्रदेखि स्थानीय तहसम्म गठन हुने प्रशासनिक संरचनालाई सानो र छरितो बनाउन सुझाव दिएको छ। संघीयता, प्रशासनिक खर्च बढ्ने र प्रशासनिक क्षेत्रमा बढ्न आउने दायित्व वहन हुन मुलुकले नसक्ने टिप्पणी गरिरहेका बेला प्रशासनिक पुनर्संरचना समितिले यस्तो सुझाव दिएको हो। समितिले आइतबार प्रधानमन्त्री कार्यालयमा गरेको पत्रकार सम्मेलनमा मुख्य सचिव सोमलाल सुवेदी केन्द्रदेखि स्थानीय तहसम्मका प्रशासनिक संरचनालाई संख्यात्मक दृष्टिले सानो र कार्यगत दृष्टिले छरितोमूलक बनाउनु पर्ने, खर्चिलो नहुने तर्क पनि बताउनु भएको छ। समितिले संविधानको धारा 234 बमोजिम अन्तर सरकारी वित्तीय तथा राजनैतिक सम्बन्धमा गठन गरिने अन्तर्प्रदेश परिषद बलियो बनाउनु पर्ने र त्यसको कार्यान्वयन प्रधानमन्त्री कार्यालयबाटै राख्नुपर्ने सुझाव पनि दिएको छ। संविधानको कार्यसूची 5, 6, 7, 8 र 9 अनुसार संघ, प्रदेश र स्थानीय तहको एकल तथा साझा अधिकार सूचीको कार्य विस्तृतीकरण प्रतिवेदन सरकारबाट स्वीकार भइसकेको प्रशासनिक पुनर्संरचनाको आधार तयार भएको भन्दै समितिले अब संस्थागत व्यवस्था, दरबन्दी निर्धारण तथा कार्यविवरणको खाका बनाउन केन्द्रित हुने बताएको छ। पत्रकार सम्मेलनमा नेपालको संघीयता नमिल्ने भएकाले यसको भिन्न ढंगले व्यवस्थापन र कार्य सञ्चालन गरिनुपर्ने बताउनु भएको छ। राष्ट्रिय योजना आयोगले पनि संघीय, प्रादेशिक र स्थानीय योजना पद्धतिबीच बनाउनु पर्ने बताएको छ। राष्ट्रिय योजना आयोगसँगै निकायलाई भविष्यमा भने सांगठिक पुनर्संरचना रूपान्तरित हुने गरी बजेट र कार्ययोजना ल्याउन भनिएको केन्द्रीय सचिव कृष्णहरि घिमिरेले जानकारी दिनुभयो। संविधान बमोजिम संघीयता कार्यान्वयन तथा प्रशासन पुनर्संरचनाको लागि आवश्यक नीतिगत, कानूनी, संरचनागत, जनशक्ति लगायतका व्यवस्थाबारे अध्ययनका लागि प्रधानमन्त्रीको अध्यक्षतामा संघीयता कार्यान्वयन तथा प्रशासन पुनर्संरचना समन्वयन समिति गठन गरेको थियो। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन नजिकै जाँदा आफू निकट विद्यार्थी संगठनहरूलाई जिताउन राजनीतिक दलहरूले समेत चुनावी अभियानलाई तीव्र बनाएका छन्। सोभियु निर्वाचनमा नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरा सोभियुलाई जिताउन एमालेकै अर्को भातृ संगठन युवा संघ नेपालले अगुवा कार्यक्रम भेला गरेको छ। आइतबार काठमाडौँमा सम्पन्न भातृ संगठन युवा संघ नेपालको अगुवा कार्यकर्ता भेला गरेको छ। आइतबार काठमाडौँमा सम्पन्न अगुवा कार्यकर्ता भेलामा सहभागीहरूले सोभियु निर्वाचनमा अनेरा सोभियुलाई जिताउन सम्पूर्ण पार्टी पनि सक्रिय भएर लाग्ने उद्घोष गरेका छन्। भेलामा युवा संघका सचिव बचन सिंहले पार्टीका सबै संगठनहरू अरू काम छाडेर सोभियो निर्वाचनमा अनेरा सोभियोलाई जिताउन लागि पर्ने बताउनु भएको छ। भेलामा एमाले नेताहरू महेन्द्र पाण्डे, रविन्द्र अधिकारी लगायतले सोभियो निर्वाचनमा जित्ने गरी लागि पर्ने कार्यकर्तालाई निर्देशन दिनुभएको छ। अनेरा सोभियोसँगै नेपाली कांग्रेस निकट विद्यार्थी संगठन नेपाल विद्यार्थी संघ, माओवादी केन्द्र निकट अनेरा सोभियो क्रान्तिकारी लगायतका विद्यार्थी संगठनले पनि चुनावी अभियानलाई तीव्र पारेका छन्। सोभियो निर्वाचन यही फागुन 18 गते हुँदैछ। सगरमाथा समाचारमा एकैछिन विश्राम। विश्रामपछि कञ्चनपुरको दशगजा क्षेत्रमा निर्माणाधीन कन्भर्ट हलमा भारतीय प्रहरीको हस्तक्षेप, हतियार देखाउँदै निर्माण रोक्न चेतावनी। रूपन्देहीको मर्चफाउरमा स्थानीयबाट प्रहरी चौकीमा आक्रमण, प्रहरीको एक थान हतियार लुटियो, झडपमा 3 प्रहरी घाइते। र जाजरकोटमा 4 ट्र्याक्टर अवैध जडीबुटी सहित 3 व्यापारी पक्राउ, छुटपुर्जी बिना जिल्ला बाहिर निकासी गर्न लागेको जिल्ला वन कार्यालयको आरोप।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी समाचारका साथमा।
छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोम्याक्स हर्बल हेल्थ केयरको चिउरिनिम, निम र पपया सोप 100% नेचुरल।
नेपालकै उत्कृष्ट मध्ये एक तराई क्षेत्रकै गौरव चार तारे स्तरको होटल इच्छा सिमरा।
स्कार साइन क्रिम अनुहारको चाया पोतो र कालो दाग हटाउनको लागि अत्यन्तै प्रभावकारी। स्कार साइन क्रिम सधैँ र सबैले प्रयोग गरौँ।
शरीरको कुनै पनि दुखाइ निको पार्न सबैको लागि सधैँको लागि प्रोग्रेसिभ पेन निल आयल बजारमा सर्वत्र उपलब्ध छ।
योग्यता तपाईसँग जे छ, रोजगारी हामीसँग त्यही छ। Easy Job Link, a complete outsourcing and job placement company. Phone number 4482138. Study in Chile and Spain, probably the best country in the world to live and study. Contact Unico Global Consultant Private Limited, Santinagar, Main Bhavan Oralo, 9851000831. 17.5 लाखमै घडेरी चाहिएमा रत्ननगर टाढी बजार नजिकै पिठुवा डुम्रीचोक चितवन। सम्पर्क नम्बर 9855099853। सिप सिकौँ रोजगारी बनाऊ। ग्रान्ड एडभान्स होटल तालिम केन्द्र, कालीमाटी चोक, किड्स वर्ल्ड मोन्टेसरी ट्रेनिङ सँगै। Phone number 4299384 9803713854। In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. Itahari 3 6 UK Chauchau सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न घडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 98510825।
एउटा चलचित्र सफल हुनको लागि त्यसको मेरुदण्ड भनेको त्यसको स्क्रिप्ट यानि कि कथावस्तु हो। त्यसैगरी एउटा बलियो र मजबुत घरको लागि त्यसको मेरुदण्ड भनेको त्यसमा प्रयोग हुने फलामे डन्डी यानि कि नारायणी टिएमटी हो।
विश्वासिलो निर्माणको लागि सुरक्षित आधार, नेपाल गुणस्तर चिन्ह प्राप्त नारायणी टिएमटी, नयाँ युगको सुरक्षित टिएमटी, फलामे डन्डी।
मिना, कति हतार हो? छोरीलाई खोप लगाइसक्यो?
लगाइसक्यो। तिम्रो छोरीलाई नि?
लगाइसक्यो।
अनि गीता, अब अर्को छिटै होला नि हैन?
कहाँ हुनु, हामीले त छोरीलाई 45 दिनको खोप लगाउँदा नै हाम्रो स्मार्ट छनौट गरिसक्यौँ। मैले इम्प्लान्ट लगाएँ नि, अब अर्को 3 देखि 5 वर्षसम्म छोरीलाई राम्रोसँग स्याहार सुसार गर्ने हामी त ढुक्क छौँ।
कति स्मार्ट छ हौ मेरो साथी त। तर म पनि कम छुइनँ नि, म पनि मेरी छोरीलाई 1000 दिनसम्म राम्रो स्याहार सुसार गर्छु। त्यसैले आज 3 महिने सुई लगाएकी छु।
स्तनपान गराइरहेका आमाहरूको लागि पनि परिवार नियोजनका सुरक्षित अस्थायी साधनहरू हुन्छन्। सुनौलो 1000 दिनका आमाहरू नजिकैको स्वास्थ्य संस्थामा गई परामर्श लिई आफ्नो लागि स्मार्ट छनौट गर्नुहोस्।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञान चक्की आटा, पकाउँदा रमाइलो, खाँदा स्वादिलो, ज्ञान चक्की आटा।
आऊ साथी, हिमाल पहाड तराई मधेसका कुरा गरौँ।
यसैलाई बलियो र मजबुत बनाउने कुरा गरौँ। विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
छरिएका सपनाहरू जब एक हुन्छ, एक हुन्छ, लाखौँको भिडमा पनि उसले आकाश हुन्छ। युगौँ युग नमेटिने इतिहास रचाई जोड्दैछ सारा नेपालीलाई, नेपालीलाई जोड्दैछ सारा नेपालीलाई।
सिद्धार्थ सिमेन्ट जोड्दैछ सारा नेपालीलाई।
विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। कञ्चनपुरको पूर्णवास नगरपालिका 8 आनन्द बजार स्थित दसगजा क्षेत्र नजिक नेपाली भूमिमा पूर्णवास नगरपालिकाको बजेटमा भइरहेको कन्भर्ट निर्माणमा भारतीय सीमा सुरक्षा प्रहरीले अवरोध गरेको छ। दसगजा क्षेत्रभन्दा करिब 100 किलोमिटर पर भइरहेको निर्माण कार्यमा पनि सीमा स्तम्भ नभएको भन्दै भारतीय प्रहरीले अवरोध गरेको हो। पूर्णवास नगरपालिकाले भारतीय बजार ओहोर दोहोरमा सहज बनाउन त्यहाँ स्थानमा कन्भर्ट निर्माण गरिरहेको छ। कन्भर्ट निर्माण स्थलबाट 1 किलोमिटर टाढा दसगजा क्षेत्र पर्ने भए तापनि सीमा स्तम्भ नभएको भन्दै नेपाली भूमिलाई विवादित बनाएको हो। तर भारतीय प्रहरीले सो जमिन गुगल सेटेलाइटमा भारतमा देखाएको भन्दै नेपाली भूमिमा पटक पटक हस्तक्षेप गरिरहेको छ। हतियार सहित आएका भारतीय प्रहरीले हतियार देखाउँदै निर्माण कार्य तुरुन्तै रोक्न लगाएका थिए। जमिन मानबहादुर सुनवार र कर्णबहादुर सुनवारको नाममा रहेको छ, तर उनीहरूले पनि भारतीय प्रहरीको डरले भोगचलन गर्न पाएका छैनन्। नेपाल प्रहरी प्रशासन भने उक्त भूमि हालको लागि विवादित नै रहेको निर्माण कार्य रोक्नुपर्ने बताएको छ। आनन्द बजारका स्थानीयलाई सधैँ डर र त्रासपूर्ण जीवन बिताउनु परेको छ। दैनिक भारतीय प्रहरीहरू आएर दुःख दिने गरेको स्थानीयले बताएका छन्। रूपन्देहीको दक्षिणी बेल्ट मर्चुवार क्षेत्र तनावग्रस्त बनेको छ। स्थानीयले प्रहरी चौकी बडेअवलीमा ढुङ्गा मुढा प्रहार गरेपछि स्थिति तनावग्रस्त बनेको हो। स्थितिलाई नियन्त्रणमा लिन 5 राउन्ड हवाई फायर र 5 राउन्ड अश्रु ग्यास प्रहार गरेको लुम्बिनी अञ्चल प्रहरी प्रमुख एसएसपी दीपक थापाले जानकारी दिनुभयो। झडपको क्रममा प्रहरीको साथमा रहेको एउटा हतियार लुटिएको थापाको भनाइ छ। झडपको क्रममा प्रहरीले एउटा लङ ब्यारेल गन हतियार लुटिएको बताउँदै एसएसपी थापाले हतियारको खोजी भइरहेको जनाउनु भएको थियो। शनिबार मर्चरवार क्षेत्रको मजगाममा सिके राउत कार्यकर्ता र प्रहरीबीच झडप भएको थियो। यो घटनालाई नै झडप भएका भने पनि यसमा सिके राउतका कार्यकर्ता संलग्न हुन सक्ने प्रहरीको आशंका रहेको छ। झडपमा 3 जना प्रहरी घाइते भएका छन्। स्थानीयका अनुसार असुरैना 7 कतारो नामक व्यक्ति समेत घाइते भएका छन्। अन्य विवरण आउन बाँकी छ। अवैध रूपमा जिल्ला बाहिर लैजाँदै गरेको 4वटा ट्र्याक्टर जडीबुटी सहित जाजरकोटमा 3 व्यापारी पक्राउ परेका छन्। जिल्ला वन कार्यालयको छुटपुर्जी बिना नै लैजान लागेको अवस्थामा प्रहरी चौकी रग्दा चौखाले जडीबुटी सहित व्यापारीलाई नियन्त्रणमा लिएको हो। जिल्लाको रग्दा भगवती गाविसको वन क्षेत्रमा संकलन गरेको तेजपात, पाखनबेत जडीबुटी अवैध रूपमा जाजरकोट हुँदै नेपालगञ्जतर्फ लैजाँदै गर्दा रग्दा चौखाबाट प्रहरीले नियन्त्रणमा लिएर इलाका वन कार्यालय दल्लीलाई बुझाएको छ। प्रहरीले तेजपात 2000 किलो र पाखनबेत 200 किलो सहित पक्राउ गरेको हो। लु 2 त 722, भे 1 त 7879, रा 1 त 2553, भे 1 त 7257 नम्बरका ट्र्याक्टर नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय दल्लीमा राखिएको छ। जिल्ला वन कार्यालयको जडीबुटी छुटपुर्जी बिना नै जिल्ला बाहिर लैजाने लागेको अवस्थामा पक्राउ गरिएको सहायक वन अधिकृत नेपाली शाहले बताउनु भएको छ।
इलाका वन कार्यालय दल्लीमा रेन्जर पूर्णबहादुर चन्दलाई अनुसन्धानका लागि खटाई अनुसन्धान कार्य भइरहेको सहायक वन अधिकृत नेपालीले बताउनुभयो। जडीबुटी तस्करीमा संलग्न हुनाले साया गाविस 1का रगत फडेरा, रोडीकोट 4का मंगल बुढा र रोडीकोट 8का सन्तोष खत्री पक्राउ परेका छन्। उनीहरूलाई आवश्यक कारबाहीका लागि हिरासतमा राखेर थप अनुसन्धान भइरहेको प्रहरीले बताउनु भएको छ। जिल्ला वन कार्यालयको छुटपुर्जी बिना कुनै पनि जडीबुटी जिल्ला बाहिर निकासी गर्न नपाइने जिल्ला वन कार्यालयले जनाएको छ। उपत्यकाको सडक विस्तार र मेलम्चीको पाइपलाइन बिछ्याउने काम अघि बढेसँगै काठमाडौँ धुलामे बनेको छ। साथै सडकमा धेरै खाल्टो भएको छ। सडक विभाग र मेलम्ची बीच योजनाबद्ध तरिकाले काम नहुँदा भद्रगोल बनेको हो। रबिन ठकुरीको रिपोर्ट।
हाल मेलम्ची र सडक विस्तारको कार्यक्रमले गर्दा उपत्यका कुहिरो मण्डली बनेको छ। कुल 670 किलोमिटरको वितरण सञ्जालमध्ये हाल मेलम्चीले 533 किलोमिटर विस्तार गरिसकेको छ। यस क्रममा मेलम्चीले विभिन्न स्थानमा योजना बिना पाइपलाइन विस्तार गर्दा काठमाडौँको सडकमा धेरै खाल्डो र प्रदूषण भएको छ। सरकारी प्रावधान अनुसार जुन निकायले सडक बिगार्छ उसैले सडक निर्माण गर्नुपर्छ। तर सडक विभागले मूलपानीको सडक बनाएको 15 दिनमा र हाँडी गाउँको निर्माण भएको सडक 6 महिनामा मेलम्चीले खनिदिँदा सडक विभागको श्रम र नगद व्यर्थमा खेर गएको छ। दुई निकायबीच उचित समन्वयको अभावमा यस्ता कार्य विभिन्न स्थानमा बारम्बार दोहोरिरहँदा एकातिर सडक भद्रगोल भएको छ त अर्कोतिर प्रदूषणको मारमा उपत्यकावासी परेको छन्। सडक विभाग र मेलम्ची खानेपानी बीच भएको समझदारीमा कालोपत्रे भएको सडक एक वर्षसम्म नखन्ने प्रावधान रहेको छ। धेरै स्थानमा मेलम्चीले निर्माण भएको एक महिनामा नै सडक खन्नाले विभागको काममा कठिनाई भएको विभागले जनाएको छ।
हाम्रो भनाइ के छ भने कुनै पनि कालोपत्रे कामको रोड वर्थीनेस 3 देखि 4 वर्ष हुन्छ लगभग लगभग। त्यसलाई हामीले साधारण मर्मत गरे पनि 4 वर्ष 5 वर्ष जति थेक्छ। हामीले उहाँलाई के भनेको, कुनै बाटो हामीले हालसालै पिच गरेको छ भने त्यो बाटोमा तपाईँहरूको प्लान अनुसार यदि पहिला हामीले 1 वर्ष छोड्ने, पिच उहाँले नखन्ने होइन, पिआइडीले नखन्ने र पिच गरेको लगतै 1 महिनाभित्र खन्ने।
उपत्यकामा धुलो न्यूनीकरण र खाल्डोको समस्या समाधान गर्न मेलम्चीले रातिको समयमा सडक कालो पत्रे गर्ने गरेको छ। साथै प्रदूषणलाई घटाउन पनि पहल थालेको जनाएको छ। लाजिमपाट, ताल्चीखेल, चापाइल र चुच्चेपाटीमा धुलो नियन्त्रणका लागि पानी हाल्ने काम पनि सुरु गरिसकेको आयोजना कार्यान्वयन निर्देशनालयले जनाएको छ।
हामीले कम क्षति होस् भनेर, कम डिस्टर्ब होस् भनेर राति काम गरेका छौँ। मुख्य मुख्य सडकमा राति गर्दैछ काम र अनि रातभरि काम गर्छ, बिहान गाडी चल्ने अवस्था बनाएर छोडेर हिँड्छ। अब जहाँसम्म कालो पत्रे गर्ने अवस्था भन्ने कुरा गर्नुभएको छ, त्यो चाहिँ प्राविधिक रूपले केही समय लाग्छ नै।
उपत्यकामा धेरै धुलो र खाल्डो हुनुमा मेलम्ची खानेपानी र सडक विभागबीच कार्यगत तालमेलको अभाव रहेको सर्वसाधारणले गुनासो गरेका छन्।
मेरो विचारमा चाहिँ सडक विभाग र अरू अन्य विभाग, टेलिकम, खानेपानी जस्ता विभागको बिचमा जुन कोअर्डिनेसन हुनुपर्ने त्यो नभएर यस्तो भएको हो। आखिर एउटाले काम गर्दा अर्कोलाई जानकारी छैन जस्तो लाग्छ। पहिला बाटो बनाइदिने, त्यसपछि अर्कोलाई आएर फुटाउने, अनि त्यसपछि चाहिँ पुर्ने काम कसले गर्ने पनि थाहा छैन। धुलाहरू छन्, धुलो माटोहरूले गर्दा स्वास्थ्यमा धेरै असर पर्छ। म एक चिकित्सकको नाताले पनि भन्छु, यसले फोक्सो सम्बन्धी एकदमै धेरै रोगहरू छन्, दीर्घकालीन रोगहरू पनि लाग्छन्। चुरोट खानैपर्छ भन्ने छैन, प्रदूषणले पनि अनेक खालका क्यान्सरहरू हुन्छन्।
उपत्यकाको 80% सडक कालोपत्रे गर्ने जिम्मा मेलम्ची खानेपानीले लिएको छ भने 20% सडकको कालोपत्रेको जिम्मा सडक विभागको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजेन्द्र काफ्लेका साथ रबिन ठकुरीको रिपोर्ट।
यसै सन्दर्भमा हिजो हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, धुलो र खाल्टोले उपत्यका भद्रगोल बनाउनुलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको जवाफ उनीहरूकै शैलीमा।
यो त अत्यन्तै व्यथिति हो। यो चाहिँ नि यहाँको सरकारको अलि सुझबुझपूर्ण काम नभएरै यस्तो भएको हो यो। र अब सबै चाहिँ नि किसिमका अब चाहिँ खानेपानीसित अनि पछि सडकसित सबैसित समन्वय गरेर एकै गर्नुपर्ने कामहरू एकैपटक गरिदियो भए यो अवस्था हुने थिएन होला। र अब यो सोचबुझ नभएको हुनाले यस्तो भएको र यसले गर्दाखेरि त सारा चाहिँ नि अब काठमाडौँ त धुलामय नै भएको छ। र चाहिँ नि यो अब चाहिँ काठमाडौँलाई महानगरपालिका भन्ने अवस्था पनि छैन यसलाई चाहिँ।
छिट्टै निर्माण होस् होइन। हामी सबैजना बेलुका हिँड्दाखेरि पनि खाल्डोमा पर्ने एक्सिडेन्ट, विभिन्न एक्सिडेन्टहरू भइरहेको छ। धुवाँ धुलोले गर्दाखेरि बुढाबुढीहरूलाई, हामी सबैलाई, बुढाबुढी मात्रै नभएर हामी सबैलाई चाहिँ असर परेको छ के धुवाँ धुलोले गर्दाखेरि। बिहान कपडा के अरे लाएर गयो, बेलुका धुलो हुन्छ, घरहरू जम्मै धुलोले सबै धुलो पसेर घरमा झ्याल खुला राख्नु नहुने अवस्था छ। त्यस कारणले गर्दाखेरि यो सडक चाहिँ छिट्टै निर्माण होस् भन्ने हामीलाई।
जतिखेर कन्स्ट्रक्सन गरिरहेछ कन्स्ट्रक्सनसँगै लानुपर्ने कुरा हो, तर त्यो भइरहेको छैन। अब यस्तै हो, अझ डिले भयो भने त अब बर्खामा झनै गाह्रो हुन्छ। अहिले तत्कालै हाम्रो स्वास्थ्य स्थितिलाई नै एकदम नराम्रो हुने, अनि बिहान ड्रेस लगाएर अफिस जानलाई निस्क्यो अनि त्यहाँ अफिसमा पुग्दासम्म धुलामे भइसक्छ कि, त्यस्तो गाह्रो छ अहिले। यो चाहिँ सम्बन्धित निकाय हो जो हो, सडक विभाग, खानेपानी सबै कोअर्डिनेसन भएर बनाउँदै लगेको भए अनि त्यसपछि त्यसले रिपेयर गर्दै लगेको भए बेस्ट हुन्थ्यो।
सबैको मनमा त्यो परिसकेको छ। अब यो समस्या कहिले समाधान हुन्छ भन्ने कुरामा सबै जनताहरू चाहिँ अब करिब निराशा नै बनिसकेका छन् र यो तुरुन्तै चाहिँ यो चाहिँ तपाईँहरूको मिडियाले यसलाई सशक्त ढङ्गले प्रचार गरेर यो काठमाडौँमा भएको जुन प्रदूषण छ त्यसलाई कमसेकम यो सडकमा देखिएको छताछुल्ल फोहोर, रोडा बालुवा, धुलो धुवालाई रोक्न सकेमा आधा चाहिँ नि प्रदूषण घट्ने थियो।
यी सबै निकायहरूले, तत्त निकायहरूले चाहिँ सोध्न जरुरी छ, ताकि भोलिका दिनमा यो धुलो जुन धुलोमय राजधानी छ, अब हामीले विभिन्न मिडिया पत्र पत्रिकामा हेरिरहेछौँ, यहाँको वायु त्योभन्दा चाहिँ 5 गुणा बढी प्रदूषण छ भन्ने हामीले पाएको छौँ। यसले चाहिँ साँच्चै नै एक किसिमले जनता चाहिँ एकदम भयावह रूपले चाहिँ बाँचिरहेछ। यसलाई चाँडै सम्बोधन गरोस् सरकारले, हाम्रो चाहना त्यही हो।
यस जनबोलीका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
भूकम्पबाट ध्वस्त भएका 31 जिल्लाका 7923 विद्यालय भवनमध्ये 1325वटा विद्यालयका भवन निर्माण भइसकेका छन्। चालु आर्थिक वर्षको बजेट व्यवस्था अनुसार शिक्षा क्षेत्रको पुनर्निर्माण 3 वर्षभित्र सक्ने सरकारी लक्ष्य रहेको छ। तर लक्ष्य अनुसार निर्माणको कामले गति नलिँदा धेरैजस्तो विद्यालयका विद्यार्थीहरू खुल्ला आकाशमुनि पढ्न बाध्य छन्। सृजना राईको रिपोर्ट।
यो दृश्य हो काठमाडौँको मुख्य सहर दरबार हाई स्कुल परिसरको। यहाँ विगत 2 वर्षदेखि जीर्ण विद्यालय भवन अगाडिको सानो चोरमा पठन पाठन चल्दै आएको छ। दरबार हाई स्कुल त एक उदाहरण मात्र हो। राजधानीमै क्षतिग्रस्त विद्यालयहरू थुप्रै छन्। त्यस्ता ध्वस्त संरचनाहरूमा सरकारको ध्यान जान सकेको छैन। सरकारले 3 वर्षभित्र क्षतिग्रस्त विद्यालय भवन निर्माण गरिसक्ने नीति बनाउँदै गरेका बेला भूकम्प प्रभावित धेरै जिल्लाका विद्यार्थीहरू खुल्ला आकाशमुनि बसेर पढ्न बाध्य छन्।
यो भूकम्पले गर्दा हामीलाई धेरै क्षति पुगेको छ। यस्तो टाढामा बस्दाखेरि हामीलाई अलिक नरमाइलो जस्तो भएछ, अनुभव भएछ र पानी पर्दाखेरि राम्ररी पढ्न पनि पाउँदैन। टिचरहरूले पानी पर्न को कारण अहिले एकछिन पानी भएपछि मात्रै पढौँ भनेर भन्छ, घन्टी लाग्छ, पढ्न पाउँदैन।
डर त लाग्छ नि, भवन अर्को अस्थायी भवनमा बसेका छौँ हामी।
तर पनि यहाँ यो भवन चाहिँ नि ठुल्ठुला कोठा, विद्यार्थीको सङ्ख्या कोठा भरिने ढङ्गको छैन र ज्यादै अव्यवस्थित भयो। राज्यले त व्यवस्था गर्न खोजेकै होला, कुनै न कुनै दिन व्यवस्था गर्ला, तर अहिले चाहिँ नि हामीलाई यहाँ सस्टेन गर्ने धेरै गाह्रो भइरहेछ। यत्रो भयो भूकम्प गएको, पुनर्निर्माणको कुनै प्रक्रिया थालनी भएको हामीले थाहा पाएको छैन।
चिनिया सहयोगमा निर्माण हुने भनिएको दरबार हाई स्कुलको निर्माणका लागि अहिलेसम्म कुनै सुरसार देखिँदैन। काठमाडौँमा भूकम्पले क्षति पुर्याएका 187वटा विद्यालयहरूमध्ये 14 विद्यालय मात्र निर्माण भएका छन्। बाँकी सबै विद्यालयहरूको अवस्था ध्वस्त छ। भूकम्पबाट प्रभावित विद्यालयको पुनर्निर्माणमा जाइका, एडिबी, भारतीय दूतावास, साउदी फन्ड, चिनिया दूतावास जस्ता विभिन्न दात्री निकाय तथा गैर सरकारी निकायले सहयोग गर्दै आएका छन्। यत्तिका धेरै दात्री निकायहरूको सहयोग आएको भनिए पनि निर्माण कार्यले गति लिन सकेको देखिँदैन। यो गतिहीनताको दोष बजेट अभाव, प्राविधिक जनशक्तिको कमी र सरकारवाला निकायबीचको समन्वय अभावलाई देखाइएको छ।
यसमा चाहिँ के छ भने विभिन्न दातृ निकायबाट हुने सहयोगमा पनि त्यसलाई त्यो एउटा उमा पुर्याउने निम्ति अलिकति टाइम लाग्छ, किनभने दातृ निकायसँग हामीले चाहिँ सम्झौता गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ पहिला नेपाल सरकारले सम्झौता गर्छ, अनि त्यसपछि चाहिँ त्यो यति रकम आउने भन्ने यकिन हुन्छ। अनि त्यसपछि के हुन्छ भन्दा इम्प्लिमेन्ट लेभलमा कसरी जाने भनेर त्यसको चाहिँ फेरि चाहिँ अर्को चाहिँ लेभलको चाहिँ इम्प्लिमेन्ट लेभलको सम्झौता हुनुपर्छ। अनि त्यो क्रमबाट त्यो मोडालिटी कुन मोडालिटीबाट जाने त्यो तय गर्नुपर्ने हुन्छ। अब 3 वर्षमा गत असारमा त्यो PDRF lunch भएको हुनाले गत असार भनेपछि यो साउनदेखि यो आर्थिक वर्षलाई हामीले पहिलो वर्ष मान्नुपर्ने हुन्छ।
केन्द्रीय आयोजना कार्यान्वयन इकाइका अनुसार 31 जिल्लाका 7900 विद्यालयहरूमध्ये 1049 विद्यालयको मात्रै निर्माण कार्य सम्पन्न भएका छन्। अझै थुप्रै विद्यालयका भवन निर्माणको काम सुरु समेत हुन सकेको छैन। वर्षायाममा पानी र हिउँदमा जाडोको समस्याका कारण पठन पाठनमा देखिएको अवरोध हटाउन सरकारले समयमै ध्यान पुर्याउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाक्ले र जय तामाङका साथमा सृजना राई, काठमाडौँ।
पाँचथरको ग्रामीण क्षेत्रमा सञ्चालित नागिन माध्यमिक विद्यालय नागिनका विद्यार्थीहरूले अब कम्प्युटरको प्रयोग गरी अनलाइनबाटै अध्ययन गर्ने भएका छन्। समता फाउन्डेसनले नेपालको सौजन्य गरेको सामुदायिक विद्यालयको आधुनिकीकरणका लागि प्रोजेक्टर सहितका कम्प्युटर हस्तान्तरण गर्दै राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष डाक्टर महावीर पुनले शुक्रबार अनलाइन शिक्षाको उद्घाटन गरेपछि मुलुकमै पहिलोपल्ट सामुदायिक विद्यालयका विद्यार्थीहरूले अनलाइनबाटै अध्ययन गर्ने भएका हुन्। पाँचथरबाट लक्ष्मी गौतमको रिपोर्ट।
पाँचथरको ग्रामीण क्षेत्रमा सञ्चालित नागिन माध्यमिक विद्यालय नागिनका विद्यार्थीले अबदेखि कम्प्युटर प्रयोग गरी अनलाइनबाटै अध्ययन गर्न पाउने भएका छन्। अमेरिकामा स्थापित गैर सरकारी संस्थाले सामुदायिक विद्यालयहरूलाई आधुनिकीकरण गर्ने उद्देश्यले अनलाइन शिक्षा कार्यक्रम अघि बढाएपछि पाँचथरका विद्यार्थीले अनलाइनबाटै अध्ययन गर्न पाएका हुन्। फाउन्डेसनको आर्थिक र प्राविधिक सहयोगमा इन्टरनेट सहित कम्प्युटर ल्याब विद्यालयमा सञ्चालन गरिनेछ। पाठ्यक्रम विकास केन्द्रले तयार गरेको पाठ्यक्रमलाई आधार मानेर कम्प्युटर सफ्टवेयर माध्यमबाट विद्यार्थीहरूलाई अनलाइन शिक्षा दिने तयारी गरिएको छ। विद्यालयमा अनलाइन शिक्षा सञ्चालनका लागि फाउन्डेसनले 6 लाख मूल्य बराबरका 20 थान कम्प्युटर र एउटा प्रोजेक्टर प्रदान गरेको छ।
इक्वालिटी फाउन्डेसन दर्ता गरेर नेपालमा पनि यसको सिस्टर अर्गनाइजेसन इक्वालिटी फाउन्डेसन दर्ता गरेर हामीले यो काम अगाडि बढाएको छौँ। तर जहिले पनि सोच राम्रो भए पनि यो कार्यान्वयन पक्षमा फ्लप हुन्छ हाम्रो जस्तो देशमा, र यो कार्यान्वयन पक्षमा हुने कमजोरीहरूलाई के गर्नको लागि ज्ञानमणि सर जो को फाउन्डर हुनुहुन्छ, महावीर दाई को फाउन्डर हुनुहुन्छ, हाम्रो सल्लाह बमोजिम पाँचथर जिल्लाको 27वटा स्कुललाई हामीले पाइलटको रूपमा लिएको छौँ। यो 27वटा विद्यालयमा हामी यो प्रोजेक्ट 2-3 महिना, 3 महिना, 4 महिना कति हुन्छ यहाँको विद्यालयको पूर्वाधारको आधारमा हामी टेस्ट गर्छौँ।
अनलाइन शिक्षाका लागि 3 महिनासम्मका लागि फाउन्डेसनले नै प्राविधिक खटाउनेछ। विद्यालयमा बिहान र बेलुकाको समयमा शिक्षक र अभिभावकले अनलाइन शिक्षा लिनेछन्। विद्यालय समयमा विद्यार्थीहरूलाई पाठ्यक्रममा भएका कुराहरूलाई इन्टरनेटमा खोजेर पढ्ने व्यवस्था मिलाइएको छ। अनलाइन शिक्षा लिनका लागि विद्यालयमा इन्टरनेट जडान गरिएको छ। सांसद भीष्मराज आङदेम्बेले सरकारी विद्यालयहरू बेरोजगार उत्पादन गर्ने कारखाना बनिरहेको सन्दर्भमा प्राविधिक शिक्षा दिने गरी सामुदायिक विद्यालयको प्रयास सकारात्मक भएको बताउनुभयो।
म त्यो सकारात्मक सोच राख्न सक्छु भन्ने मलाई विश्वास छ कम्तीमा। भनेपछि जो प्राविधिक कुरा छ तपाईँहरूले झिक्नुहोस्, तपाईँहरूले झिकेको राम्रो कुराहरूलाई म चाहिँ लिएर अगाडि बढ्न सक्छु, तपाईँहरूसँग सल्लाह लिएर अगाडि बढ्न सक्छु। म यो कुरा भन्न चाहन्छु।
पहिलो चरणमा पाँचथरका 27 सामुदायिक विद्यालयमा यो कार्यक्रम लागू गरिने भएको छ। अन्य शैक्षिक संस्था र पाँचथर बहुमुखी क्याम्पसमा अनलाइन शिक्षा लागू गर्ने तयारी पनि गरिएको फाउन्डेसनले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि लक्ष्मी गौतम, पाँचथर।
सगरमाथा समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि सिरियाको दमास्कसमा सिरियाली सेनाबाट रकेट आक्रमण, 16 जनाको मृत्यु। इराकी सुरक्षा फौजबाट इस्लामिक स्टेट नियन्त्रणमा रहेको सहरमा आक्रमण सुरु। र नेपाल र भारतबीच 15वटा सडक निर्माणका लागि ऋण सहयोग स्वीकृतिको सहमति पत्र आदान प्रदान।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी समाचारका साथमा
छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोम्याक्स हर्बल हेल्थ केयरको च्युरिनिम Neem र papaya soap, 100% natural.
नेपालकै उत्कृष्ट मध्ये एक, तराई क्षेत्रकै गौरव, चार तारे स्तरको होटल इच्छा सिमरा।
Scar Sign Cream अनुहारको चाया पोतो र कालो दाग हटाउनको लागि अत्यन्तै प्रभावकारी। स्कार साइन क्रिम सधैँ र सबैले प्रयोग गरौँ।
शरीरको कुनै पनि दुखाइ निको पार्न सबैको लागि सधैँको लागि प्रोग्रेसिभ पेन निल आयल बजारमा सर्वत्र उपलब्ध छ।
योग्यता तपाईसँग जे छ, रोजगारी हामीसँग त्यही छ। Easy Job Link, a complete outsourcing and job placement company. Phone number 4482138. Study in Chile and Spain, probably the best country in the world to live and study. Contact Unico Global Consultant Private Limited, Santinagar, Main Bhavan Oralo, 9851000831. 17.5 लाखमै घडेरी चाहिएमा रत्ननगर टाढी बजार नजिकै, पिठुवा डुम्रीचोक, चितवन। सम्पर्क नम्बर 9855099853। सिप सिकौँ रोजगारी बनाऊ। ग्रान्ड एडभान्स होटल तालिम केन्द्र, कालीमाटी चोक, किड्स वर्ल्ड मोन्टेसरी ट्रेनिङ सँगै। Phone number 4299384 9803713854। In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. Itahari 3 6 UK Chauchau सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न खडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 98510825।
पञ्चबुटीहरूको सम्मिश्रणले बन्छ ढोक्ला मसाला चिया।
पञ्चबुटीको जादु।
ढोक्ला मसाला चिया।
ढोक्ला चिया।
जसरी एउटा सुमधुर सम्बन्ध अग्नि साक्षीबाट सुरु हुन्छ, त्यसरी नै हरेक मजबुत निर्माणको सुरुवात हुन्छ अग्नि सिमेन्टबाट। अग्नि सिमेन्ट।
न मधेसी, न हिमाली, न पहाडी, न हिन्दू, न मुस्लिम, न बुद्धिस्ट, न इसाई, न समर्थक कुनै राजनीतिक विचारको, न त विरोधी, न धनी, न गरिब। उठ्छ सवाल जब देश र समाजको, म उठ्छु आफ्नै घेराभन्दा माथि र भन्छु आफूलाई केवल एक आम नेपाली। नेपाल समाचार पत्र, नेपाली मनको नेपाली पत्रिका।
विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। सिरियाको राजधानी दमास्कसको उत्तर पूर्वमा रहेको विद्रोही नियन्त्रण क्षेत्रमा सिरियाली सेनाले रकेट आक्रमण गर्दा 16 जनाको ज्यान गएको छ। दमास्कसको उत्तर पूर्व स्थित विद्रोही नियन्त्रण कबुन क्षेत्रमा सिरियाली सेनाले विगत 2 वर्ष यताकै सबैभन्दा भारी आक्रमण गरेको सिरियाली गृहयुद्धको अनुगमन गर्ने मानव अधिकारवादी संस्थाले जनाएको छ। सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सका अनुसार काबुन क्षेत्रमा रहेका चियान क्षेत्रलाई निशाना बनाएर सिरियाली सेनाले रकेट प्रहार गरेको हो। सिरियाली सेनाले आक्रमणबारे कुनै प्रतिक्रिया जनाएको छैन। दमास्कसमै भएको अर्को रकेट आक्रमणमा सरकारी नियन्त्रणमा रहेका राजधानी दमास्कसको केन्द्र समेत निशानामा परेको छ। दमास्कसको केन्द्रमा रहेको अवादी तथा तिजरा क्षेत्रमा 3वटा रकेट विस्फोटन भएको सरकारी सेनाको सहयोगी हेजबोलाहले बताएको छ। लेबनानको शिवा लडाकु समूह हेजबोलाहको संचार माध्यमले सार्वजनिक गरेको समाचारमा विस्फोटका कारण कुनै हताहती नभएको बताइएको छ। अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। Trishakti cement.
Mangalam water tank फुट्दैन, फुट्दै फुट्दैन। प्रस्तुत छ नेपालमै पहिलो पटक मङ्गलम वाटर ट्याङ्क।
प्रधानमन्त्री पुष्पकमल दाहालले दीर्घकालीन सोचका साथ पूर्वाधार विकासमा लाग्नुपर्ने जोड दिनुभएको छ।
उहाँले विकासको आधार नै पूर्वाधार तथा पूर्वाधार नै समग्र विकासको मेरुदण्ड भएकोले पूर्वाधार विकास मुलुकको पहिलो प्राथमिकता रहेको बताउनु भएको छ। आइतबारदेखि काठमाडौँमा सुरु भएको दोस्रो पूर्वाधार विकास सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले पूर्वाधार विकासका लागि निजी तथा सरकारी साझेदारी आवश्यक रहेकोमा जोड दिनुभएको छ। निजी क्षेत्रको सहभागिता बिना सरकार एक्लैले पूर्वाधार विकासमा काम गर्न नसक्ने भन्दै उहाँले प्रत्येक क्षेत्रमा नेपाल सरकार निजी क्षेत्रसँग हातेमालो गरेर अघि बढ्न चाहेको बताउनु भएको छ। उहाँले 2030 सम्ममा विकास उन्मुख मुलुकसम्म पुग्ने लक्ष्य प्राप्तिका लागि पूर्वाधार विकास पहिलो प्राथमिकतामा राख्नुपर्ने जोड दिनुभएको छ। प्रधानमन्त्री दाहालले पूर्वाधार विकासका लागि विभिन्न अवसरको खोजी गर्न सम्मेलन उपयोगी हुने विश्वास समेत व्यक्त गर्नुभयो। कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले दीर्घकालीन पूर्वाधार विकासका लागि निजी क्षेत्रको सहकार्यमा जोड दिनुभयो। नेपालको पूर्वाधार विकासका लागि नयाँ सोच र प्रविधि पहिचान गर्ने उद्देश्यका साथ काठमाडौँमा दोस्रो नेपाल पूर्वाधार शिखर सम्मेलन सुरु भएको हो। नेपाल उद्योग परिसंघले यसअघि 2014मा पनि यस्तै पूर्वाधार विकास सम्मेलन गरेको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखक र भारतका रेल मन्त्री सुरेश प्रभाकर प्रभुबीच महाकाली नदीमा पुल निर्माण र विभिन्न 15वटा सडक आयोजना निर्माणका लागि ऋण सहयोग स्वीकृतिको अन्तिम सहमति पत्र आदान प्रदान भएको छ। भारतीय रेल मन्त्री सुरेश प्रभाकर र यातायात मन्त्री लेखकबीच पूर्व पश्चिम राजमार्ग अन्तर्गत महेन्द्रनगरमा महाकाली नदीमाथि 4 लेनको पूर्व पुल बनाउन र विभिन्न स्थानमा 15वटा सडक निर्माण गर्न भारत सरकारले दिने करिब 36 अर्ब 47 करोड रुपैयाँ ऋण स्वीकृतिको अन्तिम सहमति पत्र आदान प्रदान भएको हो। पूर्वाधार शिखर सम्मेलनमा सहभागी हुन नेपाल आउनुभएका भारतीय रेल मन्त्री सुरेश प्रभाकर र यातायात मन्त्री लेखकबीच आइतबार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा सहमति पत्र आदान प्रदान भएको हो। ऋण स्वीकृतिका लागि अन्तिम सहमति पत्र हस्तान्तरणपछि यातायात मन्त्री लेखकले भारतले नेपालको पूर्वाधार विकासको क्षेत्रमा गरेको सहयोगको प्रशंसा गर्दै आगामी दिनमा थप सहयोगको अपेक्षा गर्नुभएको छ। सहमति पत्र आदान प्रदानपछि भारतीय रेल मन्त्री सुरेश प्रभाकरले नेपाल भारत सम्बन्ध उच्च पदस्थ भएको भन्दै आगामी दिनमा पनि नेपालको पूर्वाधार विकासमा भारतले सधैँ साथ दिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। दुई पक्षीय भेटमा भौतिक पूर्वाधार तथा यातायात राज्य मन्त्री सीताराम महतो, भारतीय राजदूत रञ्जित रे तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव धनबहादुर तामाङ लगायतका भारतीय प्रतिनिधि मण्डलका सदस्यहरूको सहभागिता रहेको थियो। दुई देशका प्रतिनिधिबीच भएको छलफलमा हुलाकी सडक निर्माणमा भारतीय सहयोग, नेपाल रेल सेवाको विकास र निर्माणाधीन आयोजनाहरूको प्रभावकारिताको बीचमा पनि छलफल भएको थियो। लेखनाथको तालचोकमा जारी लेखनाथ महोत्सव हिजोबाट सम्पन्न भएको छ। 13औं संस्करणको लेखनाथ महोत्सवको 11 दिनसम्म आइपुग्दा 3 लाख भन्दा बढी दर्शकले महोत्सव अवलोकन गरेका छन्। कविराज खनालको रिपोर्ट।
कास्कीको तालचोकमा जारी 13औं लेखनाथ महोत्सव आइतबार सकिएको छ। महोत्सव लेखनाथको संस्कृति, स्थानीय उत्पादन, विकास र समृद्धि भन्ने नाराका साथ 13औं पश्चिमाञ्चल क्षेत्रीय औद्योगिक व्यापार मेला तथा लेखनाथ महोत्सव भएको थियो। महोत्सवको अन्तिम अवधिसम्म लक्ष्य अनुसार दर्शकले मेला अवलोकन गरेको आयोजकले जनाएको छ। महोत्सवमा स्थानीय, राष्ट्रिय तथा छिमेकी मुलुकहरूमा उत्पादित औद्योगिक एवं दैनिक उपभोग्य वस्तु तथा सेवाहरूका साथै कृषिजन्य हस्तकला सामानहरूको व्यवसाय विस्तार एवं प्रवर्धनमा महोत्सवले सहयोग पुगेको आयोजकले जनाएको छ। आन्तरिक एवं बाह्य पर्यटक प्रवर्धन गर्ने, साहित्य, कला, संस्कृतिको प्रचार तथा बजारीकरण एवं दर्शकहरूको मनोरञ्जनका लागि महोत्सव सबल बनेको आयोजकको दावी छ। महोत्सव अवधिभर 3 लाख बढी दर्शकले अवलोकन गरेका छन्।
मेरो विचारमा के छ भने लेखनाथ महोत्सव जुन अहिले हामीले खेल मैदानबाट अहिले यता यो ठाउँमा सार्यौँ, हामीलाई पनि एक किसिमको कतै कतै कलकुत्ता भइरहेको।
माघ 27 देखि सञ्चालित महोत्सवमा कारोबारको परिमाण पनि बढ्दै गएको छ। व्यापारिक स्टलहरूमा पनि सन्तोषजनक व्यापार भएको छ।
विशेष गरी प्रत्येक वर्ष हुने लेखनाथ महोत्सवमा आज बिदाको दिन पनि परेको छ शनिबार, र आज दशौं दिन भोलि समापन कार्यक्रम छ। त्यो भएको हुनाले दर्शकहरू उल्लेख्य रूपमा आएका छन्। हामी हर्षित छौँ। हरेक स्टलमा हरेक किसिमको तपाईँको खाना खाजा होस्।
लाखौं दर्शकले अवलोकन गरे पनि महोत्सवमा शान्ति सुव्यवस्था भने राम्रो बनेको प्रहरीले जनाएको छ।
राम्रै सुरक्षा व्यवस्था लिएर चाहिँ मैले कमान्ड गरिरहेको छु र बिचमा अलिकति
महोत्सवको चाप बढेको हुनाले एक्जिटको अल्टरनेटिभ एक्जिटको पनि प्रयोग गरेर।
महोत्सवले सोचे अनुरूप सफलता तथा आर्थिक कारोबार गरेको आयोजकले जनाएका छन्। सगरमाथा टेलिभिजनका लागि कास्कीको तालचोकबाट कविराज खनालको रिपोर्ट।
सगरमाथा समाचारको अन्तमा प्रमुख समाचार पुनः एकपटक। सत्तारूढ काङ्ग्रेस र माओवादी स्थानीय चुनावको मिति तत्काल घोषणा गर्न सहमत। मधेसी मोर्चाले भने जस्तो संविधान संशोधन हुन नसक्ने ठहर। संविधान संशोधनको विपक्षमा मतदान गर्ने राप्रपा महाधिवेशनको निर्णय। आगामी नेतृत्वका लागि 363 जनाको उम्मेदवारी, अध्यक्षमा राणा र थापा भिड्ने। कञ्चनपुरको दशगजा क्षेत्रमा निर्माणाधीन कन्भर्ट हलमा भारतीय प्रहरीको हस्तक्षेप, हतियार देखाउँदै निर्माण रोक्न चेतावनी। सिरियाको दमास्कसमा सिरियाली सेनाबाट रकेट आक्रमण, 16 जनाको मृत्यु। इराकी सुरक्षा फौजबाट इस्लामिक स्टेट नियन्त्रणमा रहेको सहरमा आक्रमण सुरु। र नेपाल र भारतबीच 15वटा सडक निर्माणका लागि ऋण सहयोग स्वीकृतिको सहमति पत्र आदान प्रदान। भारत सरकारले 36 अर्ब 47 करोड रुपैयाँ ऋण दिने। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनको सम्पूर्ण कार्यक्रमहरू www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।